2 करोड 1 लाख 50 हजार रुपियाँ पैसा चाहिँ अहिले यति मध्येमा बसेकै व्यक्तिबाट विषय सेवन गरेर तपाईँको उहाँले मृत्युको आफ्नो मर्छु भनेर सुसाइड नोटसम्म लेखेर जुन किसिमले उहाँले विष सेवन गर्नुभएको थियो र हस्पिटलले उहाँलाई अन्तिम अवस्थामा बचाउन पुगेको छ। जो 6-7 जना हुनुहुन्छ उहाँहरूको मध्येको एमाउन्ट उहाँको साउ मात्रै हो। यो 2 करोड 1 लाख 50 हजार रुपियाँ पैसा उहाँले चलाउनु भएको छ। उहाँ किन फरार हुनुभयो एउटा कुरो, र कति दिन उहाँ फरार हुनुहुन्छ।
भोलिका दिन जो फरार भएका व्यक्ति नभेटिए सम्पर्क नआएपछि त्यो 11,20,000 रुपियाँ तपाईँले कसरी चाहिँ उहाँसँग के माया मार्नुहुन्छ कि उहाँसँग असुली गर्नुहुन्छ त?
अब उहाँलाई मैले जिम्मा बसेर दिएको, उहाँ प्रमाणित हुनुहुन्छ।
हजुर
उहाँको सम्पत्ति रोकुवा गरेर हुन्छ कि मसँग चेक कागज वडा प्रमाणित छ, उहाँको सम्पत्ति रोकुवा गरेर पनि मैले मेरो पैसा असुल गर्छु।
मैले 4 लाख रुपियाँ दिएको हो। अनि यो मेरो भाइ हो, घर छेउकै भाइ हो। उसले मलाई जति पैसा चाहिए पनि उसले कहिले पनि नाइ मना गर्थेन।
हजुर।
त्यतिखेर 2 महिनालाई भाइ हालिदेऊ नि त, उहाँलाई साह्रै अप्ठ्यारो पऱ्यो भनेर कागज गरेर 2 महिनाको भाकामा भनेर चाहिँ नि मैले उहाँलाई चाहिँ 11,20,000।
ठगेर जानेका मान्छेका पीडितहरू कतिजना हुनुहुन्छ त यो विषयको र उहाँका पीडाहरू के कस्ता छन् त थोरै हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
हजुरको नाम चाहिँ
मेरो जितबहादुर महतरा,
जितबहादुर महतरा। अनि तपाईँले जो ठग फरार हुनुभएको छ उहाँको नाम चाहिँ के हो?
उहाँको राजेन्द्र कुमार लामा।
उहाँको के चाहिँ आधारले देखेर पैसा दिनुभएको?
अब मैले त अब उहाँकै गाडी चलाउँथेँ,
तपाईँ उहाँकै एउटा चालक हो, चालकले यसरी विश्वास गरेर तपाईँकै उल्टै पैसा ठगेर जानुभयो होइन?
चालक। हजुर, साहुले ठगेर जानुभयो।
अनि तपाईँले यत्रो पैसा ठगेर जाँदाखेरि पैसा अब कुन कति भए तलब पनि नदिएको हुनसक्छ होला जस्तो लाग्छ अनुभवबाट मलाई होइन?
हजुर, त्यो तलबको त अब यत्रो 9-10 वर्ष 11-12 वर्षै चलाइयो, तलबको त कुनै हिसाबै भएन। अब महिनाको जब 2500 रुपियाँ तलब हो ड्राइभरको, त्यो अब मैले 2500 हाम्रो भत्ता हुन्छ त्यसमा।
2500 कि 25,000? 2500 भत्ता भन्छ दिनको,
हजुर, होइन, हाम्रो एक टिपको त्यतिखेर 1500 थियो एक दिनको।
1500। तपाईँले यसरी पैसा दिए र आफ्नो पैसा पनि त्यहाँ फसाउनु डुबाउनु भयो, उहाँलाई जो दिनुभयो र अरूबाट पनि अन्य तपाईँले पैसा खोजेर कति चाहिँ उहाँलाई पैसा दिनुभयो?
मैले 4 लाख रुपियाँ दिएको हो। अनि यो मेरो भाइ हो, घर छेउकै भाइ हो। उसले मलाई जति पैसा चाहिए पनि उसले कहिले पनि नाइ मना गर्थेन।
हजुर।
त्यतिखेर 2 महिनालाई भाइ हालिदेऊ नि त, उहाँलाई साह्रै अप्ठ्यारो पऱ्यो भनेर कागज गरेर 2 महिनाको भाकामा भनेर चाहिँ नि मैले उहाँलाई चाहिँ 11,20,000, 11 लाख, 11 लाख, 1 लाख पछि 10 लाख पहिला 11 लाख, अनि पछि फेरि लकडाउनमा मलाई खाना केही पाइनँ भाइ भनेर फेरि 20,000 रुपियाँ यो भाइबाट लिएर आएर मैले राति ल्याएर उसको घरमा पुऱ्याएको।
राति 11,20,000 रुपियाँ उहाँबाट सापाटी तपाईँले लिनुभयो र उहाँलाई दिनुभयो।
हजुर,
अनि अब उहाँले दिने नदिने के कुरा यस्तो कन्ट्याक्टमा केही छैन होइन?
कन्ट्याक्टमा त ऊ भागेपछि त उसँग कन्ट्याक्टै छैन। उहाँको भाइ प्रकाश दाई हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेको, भाइ नआत्याउ, तिम्रो पैसा कहीँ जाँदैन, अब चाहिँ नि तिमी यत्रो वर्षसम्म अब चाहिँ नि एउटै फ्यामिली जस्तो भएर बसेर दाइको गाडी चलाएको मान्छे हो, तिम्रो पैसा डुब्दैन, नआत्याउ, म दिलाउँछु, दिन्छु, म गर्छु, प्रोसेस गर्छु भन्नुभएको थियो। यहीँ पर्सामा पनि भेट भएर पनि म रोएको पनि हो उहाँसँग। अब मेरो सम्पत्ति केही पनि छैन, मलाई चाहिँ नि साह्रै पीडा दिनुभयो दाइले। मैले अब चाहिँ नि त्यो पैसा कसरी तिर्ने, तिर्न सक्दिनँ, एउटा ड्राइभर गरेर परिवार पालेको, मलाई साह्रै गाह्रो भयो भनी, हुन्छ भाइ नआत्याउ, त्यो तिम्रो मिलाउँछु भन्नुभयो। अहिले फोन हान्छु, फोन पनि उठाउनुहुन्न, न बुवाले उठाउनुहुन्छ न दाइले उठाउनुहुन्छ।
जो फरार हुनुभएको व्यक्तिको नम्बर छ कि छैन तपाईँहरूसँग?
नम्बर त छ, भएर के गर्ने, स्विच अफ छ नम्बर, फोन लाग्दैन,
फोन लागेको छैन। तर नेपालमै हुनुहुन्छ कि अब बाहिर हुनुहुन्छ भने त्यो पनि अत्तोपत्तो छैन।
त्यो नि हामीलाई केही थाहा छैन।
घरले तपाईँले भन्दाखेरि घरमा फोन गर्दा कन्ट्याक्ट गर्दा छोरो कहाँ छ के छ भन्दाखेरि तपाईँले उहाँहरूले भन्नुहुन्छ कि हुन्न?
आमासँग कुरा हुन्थ्यो, बुवासँग कुरा हुन्थ्यो पहिला। अनि दाइ भेट्नुभयो भनेर कहाँ कन्ट्याक्टमा आउनुभयो, के छ हालखबर भने मैले पैसाको लागि भन्दा पनि उहाँकोसँग त्यत्रो वर्ष मैले चाहिँ नि उहाँको गाडी चलाएको, त्यो मायाले के खोज तलास गर्दा भेटिनु भयो भनेर त्यस्तो सोचेँ, भेटिनँ, हाम्रो कन्ट्याक्टै आएन भन्नुभयो।
जो 11,20,000 तपाईँले जो उहाँबाट सापाटी मागेर तपाईँले दिनुभयो, उहाँले तपाईँले अब कसरी दिनुहुन्छ त?
अब उहाँ भाइले मागे मागे गरे, पुलिस केस गर्छु यस्तो गर्छु भने, अब पख भाइ म अब चाहिँ नि बिस्तारै बिस्तारै अब चाहिँ नि गरौँला, भेट होला एक दिन, नमरे बाँचे भनेको छु। यो भाइले पनि मलाई त्यति टर्चर दिएको छैन।
उहाँले पनि तपाईँले त्यति दिनुभएको छैन।
छैन।
हेर्नुहोस् त दर्शकबिन, उहाँबाट चाहिँ पैसा मागेर उहाँले साहपाटी दिएर उहाँ आफ्नै गाडी साउलाई समस्या पर्दा दिएको पैसा पनि साउले चरम्मै खाएर फरार। कस्तो अचम्मको कुरा छ यो, होइन? अब कुरा थोरै म जसले पैसा सापाटी उहाँलाई दिनुभयो त्यो कुरा पनि उहाँसँग कुराकानी गर्नेछु। र तपाईँले उहाँको बोलीमा पैसा दिनुभएको कि जस्तै गाडीको साउको विश्वास देखेर तपाईँले पैसा दिनुभएको?
मैले उहाँको बोलीमा पैसा दिएको हो।
उहाँको बोलीमा पैसा दिएको, उहाँले अहिले पैसा दिने अवस्था नदेखेपछि तपाईँले अब के चाहिँ भयो त्यस्तो गर्नु सक्यो?
अब त्यस्तो अब जस्तै घिसिङ भेटेला कि भन्ने आशाले उहाँलाई नि मैले केही कागज छ मसँग बगाइकता वडा प्रमाणित, त्यो भएर दाइलाई मैले केही नगरेको।
हजुर,
दाइसँग सम्पत्ति छैन।
जस्तै भोलिका दिन अब मैले थोरै कुरा के गरेँ भने भोलिका दिन जो फरार भएका व्यक्ति नभेटिए सम्पर्क नआएपछि त्यो 11,20,000 रुपियाँ तपाईँले कसरी चाहिँ उहाँसँग के माया मार्नुहुन्छ कि उहाँसँग असुली गर्नुहुन्छ त?
अब उहाँलाई मैले जिम्मा बसेर दिएको, उहाँ प्रमाणित हुनुहुन्छ।
हजुर
उहाँको सम्पत्ति रोकुवा गरेर हुन्छ कि मसँग चेक कागज वडा प्रमाणित छ, उहाँको सम्पत्ति रोकुवा गरेर पनि मैले मेरो पैसा असुल गर्छु।
हजुर, जसरी अब तपाईँले त्यो पैसा दिने सम्भावना के छ त? उहाँले तपाईँले अब पैसा नछोड्ने भनेपछि तपाईँले पैसा उहाँलाई कसरी दिनुहुन्छ त? अब
अब मान्छे खोज्ने, खोजेर चाहिँ नि कहाँ छ के छ कुन तरिकाले गर्ने हो गरेर खोजेर उसको पैसा नि दिनपर्छ।
दिनुपर्छ।
त्यही भएर मैले चाहिँ नि यही मिडिया मार्फतबाट भए पनि अलिकति एकै शब्दहरू।
हेर्नुहोस् त दर्शकबिन, फरार हुनुभएको व्यक्तिलाई जसरी पानीको मुनि गए पनि र जमिन मुनि गए पनि आकाश माथि गए पनि उहाँलाई खोजेर पनि उहाँको पैसा म तिर्न लाउँछु भन्ने उहाँले यतिसम्म भन्नुभएको छ भने उहाँले केही दिनसम्म टर्चर नदिने पनि भन्नुभएको छ। र तपाईँले अब उहाँलाई खोजेर ल्याउँछु तपाईँको पैसा तिर्छु भनेपछि तपाईँ के टाइमसम्म के दिनुहुन्छ दिनुहुन्न?
मैले चाहिँ उहाँले दाइले बोलेपछि टाइम दिन्छु।
टाइम दिनुहुन्छ।
हजुर।
र यो विषयमा एकजना अर्को पीडित पनि हुनुहुन्छ, तर उहाँले चाहिँ पैसा क्यास नदिएको र उहाँको चाहिँ गाडीको मर्मत गरेको पैसा अहिलेसम्म नदिएको भन्ने उहाँ चाहिँ पीडित हुनुहुन्छ फेरि है। यो विषयमा उहाँसँग थोरै कुराकानी गर्नेछु। हजुरको नाम चाहिँ के हो?
नमस्कार, मेरो नाम विष्णु अधिकारी।
अनि हजुरले चाहिँ पैसा दिएको के वा तपाईँले नदिएको के हो? क्यास पैसा दिएको त होइन?
म क्यास पैसा चाहिँ दिएको होइन, गाडी बनाएको हो। उहाँको 4-5 वटा गाडी थियो होइन, त्यो गाडी चाहिँ रेगुलर मेरो वर्कसपमा गाडी बन्थ्यो।
हजुर
अनि अब कहिले पैसा हुँदाखेरि पनि बनाउने, नहुँदाखेरि पनि बनाउने विश्वास भयो।
हजुर,
अनि गाडी बनाएर पठाएपछि उहाँ एकैचोटि फरार हुनुभयो।
तपाईँको त्यो गाडी ग्यारेज हो?
हजुर हो, गाडी ग्यारेज हो मेरो।
गाडी ग्यारेजमै। अनि तपाईँको लगत गाडी बिग्रेको के के पार्ट पूर्जा बिग्रेपछि के रकम कति कतिको लाग्ने त्यो नदिएको?
काम गरेको नदिएको, त्यही गाडी बनाएको म गरेको सर्भिसिङ गरेको।
पहिला पनि यसरी बनाइ उधारा बनाउनुहुन्थ्यो के थियो
पहिलादेखि गाडी बनाइरहन्थ्यो। अनि पैसा हुँदाखेरि नहुँदाखेरि उधारो काम गर्ने, रेगुलर खातामा काम भइरहेको थियो। अनि पछि लगभग 2 लाख 2.5 लाख जति पैसा बाँकी भएपछि चाहिँ अनि काम गर्न गाडी त थियो, एकैचोटि उहाँ फरार हुनुभयो। त्यसपछि सम्पर्कमै आउनु भएन कि
अहिलेसम्म? अनि त्यो उहाँको घरसम्म के कन्ट्याक्ट गर्नुभयो कि गर्नुभयो तपाईँ?
घरसम्म म पुगेकै छैन।
पुग्नु भएको छैन।
उहाँको नम्बर सम्पर्कविहीन भएपछि अनि म घर चाहिँ खोज्दै गएको छैन। अनि आउनुहुन्छ होला, फर्केर आउला नि एक दिन एक दिन त भनेर
एक दिन एक दिन त एक दिन फर्केर आउँछु भने तपाईँ त उहाँको बाटो पर्खेर बसिराख्नु भएको छ, तर उहाँ नआएपछि तपाईँ गर्नुहुन्छ चाहिँ के अब?
पर्खेर बसिरहेको 4 वर्ष भयो। अब त्यसपछि मिडिया मार्फत त्यही पनि कतै भेटिन्छ कि उहाँसम्म यो खबर पुगोस् भनेर मिडियामा आएको हामी।
त्यही भएर उहाँसँग सब खबर पुगोस् भनेर तपाईँ मिडियामा आउनु। हेर्नुहोस् त, तपाईँ सो कुशलले उहाँहरूको आएर पैसा फिर्ता दियो भने तपाईँहरूलाई उहाँहरूले ठुलो सम्मान पनि गर्ने भन्ने कुरा गर्नुभएको छ। किनकि उहाँले जसरी तपाईँले हामीले ब्याज चाहिए होइन, हाम्रो साउ मात्रै फिर्ता दिनुहोस् हामीलाई, किनकि घरबार बिन भएका छौँ, घरबार जोड्नु छ भन्ने यतिसम्म आग्रह गर्नुभएको छ। यति तपाईँ जहाँ भयो भने एकछिन कन्ट्याक्ट आइदिएर पनि तपाईँ केही पैसा अहिले नदिन सके पनि उहाँको कन्ट्याक्टमा आए कन्ट्याक्टमा बसिदिनुहोस्। किनकि तपाईँले धेरै आश्वासन देखाएर हेर्नुहोस् त, तपाईँको चेक हात हात समातेर यसरी आइराख्नु भएको छ।
उहाँलाई जहाँ भए पनि अब आउनुहोस् फर्केर होइन, फेरि तपाईँलाई समस्या पऱ्यो भने फेरि हामी सहयोग गर्न सक्छौँ होइन। पहिलाको व्यवहार मिलाउनुहोस्, तपाईँलाई अर्को पैसा खाएर भलो हुँदैन अहिलेको जमानामा होइन। अर्काको पैसा खाएर कसैलाई पनि पुग्दैन। आफ्नो व्यवहार कति छ त्यही अनुसार दिनु सबैलाई। यहाँ धेरै छन् पीडित, तपाईँकोबाट पीडित भएको मान्छेहरू आएर सबै सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। त्यतिखेर अन्तिममा हामी सङ्घर्ष समिति यातायातका प्रमुख निर्दोष खड्काजी हुनुहुन्छ। यही विषयमा थोरै पीडितहरूसँग उहाँलाई हामीले बसालेका छौँ र यो विषयमा उहाँले के कतिको बुझेको अनुसार के चाहिँ भन्नुहुन्छ त, उहाँले पीडितलाई के चाहिँ सान्त्वना दिनुहुन्छ र ठगलाई कसरी निरन्तरमा लिन सक्ने कुरा हामी उहाँसँग पनि गर्नेछौँ। स्वागत छ दाइ।
धन्यवाद।
यो पछिल्लो समयमा तपाईँकै आँखैसम्म 10-12 जना पीडित तपाईँले देखिराख्नु भएको छ होइन, तपाईँकै अगाडि हार गुहार पनि गरिराख्नु भएको छ। यो विषयमा अब जो फरार भएका व्यक्तिले कसरी यहाँसम्म झिकाउने ल्याउने भन्ने के छ? कानुनी प्रक्रियामा तपाईँहरूले हिँड्नु भएको छैन?
सर्वप्रथम त यस कर्णाली सन्देश मार्फत मेरो रिपोर्टर्स भाइहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। र यो कस्तो भयो भने चितवन खैरेनी नगरपालिकाका केही व्यक्तिहरू साथीहरूबाट मलाई एउटा जानकारी के आयो भने धेरै पहिलादेखि एकजना व्यक्तिले पैसा खाएर फरार भएको छ। हामी 4 सालदेखि पीडित छौँ र हामी मध्येमा कसैले त विषय सेवन गरेर हस्पिटलको बेडमा शुद्ध पनि बस्नुपर्ने अवस्था आयो र कोही चाहिँ हामी विष सेवन गर्न पनि तत्पर भइरहेका छौँ। र कोही साथीहरूको त्यो कुरा आयो भने कोही चेलीबेटीको के आयो दिदीबहिनीको भन्दाखेरि उहाँको कारणले आज घरै बेचेर उहाँलाई जुन दिएको अर्काबाट लिएर उहाँलाई दिएको थियो र उहाँ फरार भएपछि त्यो जो व्यक्तिहरूले ऋण दिएको थियो उहाँले त्यो तिर्न नसकेपछि चाहिँ र एउटा कानुनी रूपमा चेक बनाइदिएको थियो। त्यो चेकको आधारले यदि बाउन्स गर्नलाई उनीहरूले चाहिँ अगाडि बढ्ने हुँदा त्यो हाम्रा बहिनीले चाहिँ या दुर्गा प्याकुरेल बहिनीले चाहिँ के भयो भन्दा आफ्नो बसिराखेको घरै शुद्ध पनि बेचेर त्यो व्यक्तिलाई दिएको ऋण तिरेको भन्ने बुझियो र उहाँ आज एउटा सामान्य कोठामा उहाँको बास छ। र मेरो भनाइ के हो भनेर भन्दाखेरि तपाईँको यो व्यक्ति हुनुहुन्छ, तपाईँको गाडी धनी भन्नुभयो, उहाँहरूले पनि 4-5 वटा गाडी देख्नुभयो, उहाँको जुन रुटमा हिँड्थ्यो गाडी भन्ने कुरो त म पनि एउटा यातायात व्यवसायी नै भएकोले गर्दाखेरि गाडी हामीले 20 वटा पनि जम्मा गर्न सक्छौँ, तर ती गाडी हाम्रा नाममा हुँदैनन्, सबै कुनै साहुका नामका गाडी ल्याएको हुन्छ, हामीले कुनै किस्ता तिर्ने गरी भने कुनै चाहिँ हामीले ब्याङ्कबाट पनि लिएको हुन्छ र भोलि गएर तिर्न नसक्दाखेरि ती ब्याङ्कले नै तानिदिन्छ। त्यो कुनै पनि आफ्नो ब्लु बुकमा फोटो नटाँसिएका गाडीहरू ती साहुहरूलाई गाडी धनी हुँ भन्नु मेरो तर्फबाट चाहिँ उनीहरूलाई गाडी धनी भन्दिनँ, उनीहरूलाई म एउटा साधारण व्यवसाय मात्रै भन्छु। गाडी धनी जो हो जुनसुकै गाडी भए तापनि उसको ब्लु बुकमा फोटो टाँसिएको या उसको आफ्नै नाममा भएको ब्याङ्कको कर्जामा लिएको गाडीवालाले त्यो साहु मानिन्छ। त्यस कारणले गर्दा त्यो तपाईँको यो व्यक्ति रहेछ कस्तो भनेर भन्दाखेरि तपाईँको यो चितवनमै बसोबासो गर्ने, आफ्नो गाडीहरू पनि यताउता बर्दिवास रोड नारायणघाट हालेको यो मान्छे हो तपाईँको महोत्तरी बस्ने राजेन्द्र कुमार लामा ले चाहिँ निज खैरेनीका व्यक्तिहरू धेरैले आज त यहाँ 4-5 जना मात्रै आइपुग्नु भयो, किनभने अलिकति अपरझटको हाम्रो भेटघाटको कारणले गर्दा यहाँ धेरै उहाँसँग पीडित हुनेहरू चाहिँ एकदमै अझै पनि धेरै जोडिँदै हुनुहुन्छ मसँग। र यसको के रहेछ त विस्तृत भनेर म आज यहाँ के पनि भयो भनेर भन्दाखेरि तपाईँको निज व्यक्तिले लगभग 2 करोड 1 लाख 50 हजार रुपियाँ पैसा चाहिँ अहिले यति मध्येमा बसेकै व्यक्तिबाट जो 6-7 जना हुनुहुन्छ उहाँहरूको मध्येको एमाउन्ट उहाँको साउ मात्रै हो, यो 2 करोड 1 लाख 50 हजार रुपियाँ पैसा उहाँले चलाउनु भएको छ। ठिक छ, उहाँले त्यो पैसा लिएर 4 वर्षदेखि कुनै न कुनै ठाउँमा इन्भेस्ट त गर्नुभएको छ, याले कुनै बिजनेसमा हाल्नुभएको होला। त्यस कारणले गर्दाखेरि उहाँ किन फरार हुनुभयो एउटा कुरो, र कति दिन उहाँ फरार हुनुहुन्छ र उहाँको जुन र राजेन्द्र लामा जुन भनिएको छ यहाँ तपाईँको राजेन्द्र लामा होइन त, के छ अर्को घिसिङ, राजेन्द्र लामा घिसिङ, तपाईँ जहाँ भए पनि अब कति दिन पनि तपाईँ भाग्न सक्नुहुन्न। तपाईँ 4 वर्ष त लुकेर बस्नुभयो, 4 वर्ष त तपाईँ भाग्नुभयो, तर अब तपाईँ धेरै भाग्न तपाईँ धेरै लुक्न अब हामी दिँदैनौँ तपाईँलाई। किनभने म एउटा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य हुँदा यातायात विभाग प्रमुख र अहिले हाल म संयुक्त सङ्घर्ष यातायात सङ्गठन विभाग प्रमुख। हाम्रा देशैभरि हाम्रा चाहिँ अभियन्ता साथीहरू छन्, सामाजिक अभियन्ताहरू, र तपाईँलाई जहाँ जुनसुकै ठाउँबाट पनि हाम्रा अभियन्ताहरूले खोजेर निकाल्छन् र तपाईँलाई यदि हाम्रा अभियन्ताले भेटे भने तपाईँ जस्तै गाडी चढेर राम्रोसँग उहाँहरूसँग पीडितसँग आउन सक्नुहुन्छ भने जब अभियन्ता साथीहरूले भेट्नुभयो भने तपाईँलाई गाह्रो गरी चितवन ल्याउँछन्। यो मेरो यहीँबाट यो मिडिया मार्फत तपाईँलाई च्यालेन्जै भयो। तपाईँलाई हेर्नुहोस्, आज आएर दुर्गा प्याकुरेलको त तपाईँले यतिसम्म पनि आज चाहिँ नि तपाईँको घरबारविहीन बनाइदिनु भयो उहाँको। उहाँले चाहिँ तपाईँले दिएको पैसा तिर्नको लागि थर्ड मान्छेलाई आफ्नो घर बेचेर आज सामान्य कोठामा बस्नु परेको छ भने उहाँले भोलि गएर उहाँको त्यही कारणले पनि अलिकति पारिवारिक अहिले त्यो तपाईँले बिगारेको व्यवहारले गर्दा पारिवारिक अलिकति उहाँहरूको पनि झन्झटिलो अलिकति गडबडी भइरहेको छ भने यदि दुर्गा प्याकुरेलले भोलि विष सेवन गर्नुभयो या ज्यान तलमाथि भएछ भने तपाईँलाई म नेपालको अधिराज्य कुना कुना हुन्छ कि तपाईँ विदेशमा लुकेर बसे तापनि तपाईँलाई इन्टरपोल लाएर विदेशमा भए इन्टरपोल लाएर ल्याउँछु। यदि नेपालमा हुनुहुन्छ भने तपाईँलाई माटो मुनिबाट पनि म निकालेर चाहिँ तपाईँलाई म चितवन ल्याइ पुऱ्याउँछु। यदि ख्याल गर्नुहोस्, मेरो नाम निर्दोष खड्का हो। म अन्यायको विरुद्ध सामाजिक अभियन्ता भएर हिँडेको व्यक्ति हुँ। मलाई कसैको पनि तपाईँको कसैको कुरा सुन्ने र कसैको उसमा फस्ने एउटा व्यक्ति म होइन। त्यस कारणले यसै मिडिया मार्फत त्यो जुन व्यक्ति विष सेवन गरेको रविन्द्र भण्डारीको पनि फोटो, रवि थपलियाको पनि फोटो यसै मिडिया मार्फत अब हामी पोस्ट गर्दैछौँ। र यो चाहिँ तपाईँको अहिलेसम्म जे जति प्रमाण छन् तपाईँले बनाएका कागजहरू, तपाईँले बनाइदिएका तमसुकहरू, तपाईँले बनाइदिएका ओडामा कुनै कागज गरेका छन् भने या तपाईँले दिएका आजभन्दा 4 वर्ष अगाडि या चाहिँ 10 वर्ष अगाडिका तपाईँले जुन चेकहरू छन् यी सबै चेकहरू आज मिडिया मार्फत तपाईँको अपलोड हुँदैछ। यदि ख्याल गर्नुहोला, हामी अपलोड गर्दैछौँ, तपाईँको फोटो समेत गरेर तपाईँको भिडियोमा हामी हाल्दैछौँ। तपाईँले यो मिडिया हेरेर, तपाईँले आफ्नो फोटो देखेर, तपाईँ सम्पूर्ण यो मिडियाको आजका पीडितका कुरा सुनेर तपाईँले केही दिनभित्रै उहाँहरूको सम्पर्कमा यदि तपाईँ आउनु भएन भने उहाँहरूको सल्लाह अनुसार तपाईँको व्यवहार जुन पहिला तपाईँले व्यवहार गरेको थियो त्यति सजिलो त्यही तरिकाले तपाईँले उहाँको व्यवहारहरू सल्ट्याउन सक्नु भएन भने तपाईँलाई कानुनी प्रोसेसमा जुन किसिमले नेपाल सरकारको कानुन छ, अदालती प्रक्रिया हुन्छ कि जिल्ला प्रशासन कार्यालय मार्फत हुन्छ कि या जिल्ला प्रहरी कार्यालय मार्फत हुन्छ, हामी आजका दिनबाट अगाडि बढ्दैछौँ। यदि ख्याल गर्नुहोला, तपाईँलाई हामीले यी प्रमाणका साथ भोलि गएर म तपाईँलाई चाहिँ एउटा जाहेरी दिन पुगिएछ भने नेपाल सरकारको कानुनले पक्कै पनि तपाईँलाई उपस्थिति गराउने नै छ, त्यस बापतको तपाईँलाई कारवाही हुने नै छ, त्यस प्रकारको तपाईँको कसुर अनुसारको जेल सजाय तपाईँलाई पक्कै हुनेछ। यहाँ कानुनभन्दा बाहिर कोही पनि छैन, कानुनभन्दा बाहिर तपाईँ राजेन्द्र लामा पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पर्कमा आइदिनु होला, पेस गर्नु नपरोस्, मेरो भन्नु यति नै हो।
हस्, धन्यवाद।